भाग्यशाली सांसदहरू जो बालेन्द्र शाह नेतृत्वको सरकारमा मन्त्री बन्ने पक्का भएका छन्। सबैजनाले पुरा भिडियो हेरेर राजसभाको यो निर्णय कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै भिडियो सेयर गर्नुहोला। राजसभाका धेरै नेताको दाबी रहेको गृह मन्त्रालयको जिम्मेवारी भने सुदन गुरुङले पाउने पक्का भएका छन्। जेनजी आन्दोलनका बेला चर्चामा आएका गुरुङ गोर्खा 2बाट निर्वाचित भएका थिए। उनी गृहमन्त्री हुने भएपछि सामाजिक सञ्जालमा अनेक टिप्पणी हुन थालेका छन्। त्यस्तै राजसभाका उपसभापति स्वर्णिम वाग्ले अर्थमन्त्री बन्ने भएका छन्। उनी अर्थ मामिलाका जानकार पनि हुन्। उनी तनहुँबाट दुई पटक प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। त्यस्तै शिशिर खनाल परराष्ट्र मन्त्री बन्ने भएका छन्। उनी राजसभाको परराष्ट्र विभाग प्रमुख हुन्। त्यस्तै खड्गराज पौडेल गणेश संस्कृति पर्यटन तथा नागरिक उद्यम मन्त्री बन्ने भएका छन्। साहित्यकार समेत रहेका उनी कास्कीबाट निर्वाचित भएका थिए। त्यस्तै श्रम मन्त्री महोत्तरीका दीपक शाह बन्ने भएका छन्। शिक्षा तथा प्रविधि मन्त्रालय भने काठमाडौँ 5बाट निर्वाचित समित पोखरेल बन्ने टुङ्गो लागेको छ। सूचना सञ्चार तथा प्रविधि मन्त्रालयको जिम्मेवारी भने विक्रम तिमल्सिनाले लिनेछन्। त्यस्तै प्रतिभा रावल सामान्य प्रशासन मन्त्री हुने भएकी छिन्। उनी पत्रकारिता पृष्ठभूमिकी हुन्। उनलाई राजसभाले समानुपातिकबाट सांसद बनाएको थियो। रावल राजसभाकी सहप्रवक्ता समेत हुन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मा विराज भक्त श्रेष्ठले पाउने भएका छन्। काठमाडौँमा निर्वाचित भएका उनी यसअघि राजसभा संसदीय दलको नेता समेत भएका थिए। कृषि तथा सहकारी र वन मन्त्रालयको जिम्मेवारी भने गीता चौधरीलाई दिइने भएको छ। उनी राजसभाको समानुपातिक सूचीमा निर्वाचित भएकी उनीलाई मन्त्रालय बाँडफाँटमा कृषि मन्त्रालयको जिम्मेवारी दिएको थियो। अधिवक्ता समेत रहेकी उनी गत फागुनको निर्वाचनभन्दा केही दिन अघि मात्र राजसभामा प्रवेश गरेकी थिइन्। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी भने सोभिता गौतमले पाउने भएकी छिन्। उनी कानुनको जानकार तथा अधिवक्ता समेत हुन्। 2079को चुनावमा काठमाडौँ 2बाट निर्वाचित गौतम यसपटक चितवन 3 पुगेर चुनाव लडेकी थिइन्। सीतावादी महिला तथा बालबालिका मन्त्री बन्ने भएकी छिन्। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री भने सुनिल लम्साल बन्ने भएका छन्। राजसभाको सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच आज बिहान भएको छलफलमा मन्त्रीहरूको नाम टुङ्गो लागेको हो। राजसभाका केही शीर्ष नेताहरूसँग राष्ट्रपति कार्यालयमा पठाइने अन्तिम नामको सूची रहेको छ।
सबै नेपालीहरूको लागि अत्यन्तै खुसीको खबर आएको छ। मधेसी मूलका बालेन शाह पहिलो पटक देशकै कान्छा जननिर्वाचित प्रधानमन्त्री बन्न सफल भएका छन्। र्यापर बालेन्द्र शाह बालेन नेपालका जननिर्वाचित कान्छा प्रधानमन्त्री बन्न सफल भएका हुन्। 36 वर्षको उमेरमा उनी देशको कार्यकारी पदमा पुग्न सफल भएका छन्। 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा जन्मिएका उनी हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झापा 5बाट निर्वाचित भएका थिए। उनले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई 49,614 मतको फराकिलो अन्तरले पराजित गरी प्रधानमन्त्री बन्ने श्रेष्ठता हासिल गरेका थिए। बालेन शाहले 68,348 मत ल्याएर निर्वाचित हुँदा उनका निकटतम प्रतिद्वन्द्वी ओलीले 18,734 मत मात्र प्राप्त गरेका थिए। बालेन यसअघि काठमाडौँ महानगरपालिकाको नगर प्रमुख थिए। उनी माघ 4 गते काठमाडौँ महानगरपालिकाका प्रमुखबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरेका थिए। रासोपाले उनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनाव प्रचार गरेको थियो। रामनवमीको अवसर पारेर सनातन, वैदिक र बौद्धिक परम्परागत अनुसार 12:34 को शुभ साइतमा बालेनले प्रधानमन्त्री पदको शपथ ग्रहण गरेका छन्। शपथ ग्रहण समारोहमा 108 जना बटुकबाट स्वस्ति शान्ति वाचन, 16 जना बौद्ध भिक्षुबाट अष्टमङ्गल पाठ र 7वटा शङ्खबाट शङ्खनाद गरिएको थियो। वर्षौंदेखि ब्राह्मण तथा क्षेत्रीबाट शासन सत्ताको नेतृत्व गरिएको बेला मधेसी मूलबाट पहिलो प्रधानमन्त्री बन्ने इतिहास पनि बालेनले रचेका छन्। नेपालको पहिलो प्रधानमन्त्रीका रूपमा भीमसेन थापालाई मानिन्छ। थापाले विक्रम सम्वत 1863 देखि 1894 सम्म 31 वर्ष शासन गरेका थिए। उनी 32 वर्षको उमेरमा मुक्तियार भएका थिए।
थापादेखि बालेनसम्म 219 वर्षको इतिहासमा जङ्गबहादुर राणा सबैभन्दा कम उमेर 31 वर्षमा प्रधानमन्त्री बनेका थिए। यद्यपि त्यतिबेला जननिर्वाचित प्रधानमन्त्री हुने व्यवस्था थिएन। यस अवधिमा 40 जना प्रधानमन्त्री बनेका मध्ये मरिचमान श्रेष्ठ मात्र जनजाति समुदायका हुन्। पञ्चायत कालमा तुलसीगिरी राजा महेन्द्रको निगाहमा 33 वर्षकै उमेरमा प्रधानमन्त्री बनेका थिए। सबैभन्दा पाका उमेरका जननिर्वाचित प्रधानमन्त्री बन्नेमा एमालेका पूर्व अध्यक्ष मनमोहन अधिकारी र काङ्ग्रेसका पूर्व सभापति सुशील कोइराला हुन्। 2051 सालमा अधिकारी प्रधानमन्त्री हुँदा 74 वर्षका थिए। त्यसैगरी 2070 सालमा प्रधानमन्त्री बनेका कोइरालाको उमेर पनि 74 वर्षको थियो। 2065 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डको उमेर त्यति बेला 54 वर्षको थियो। 2046 सालको राजनैतिक परिवर्तनपछिको 35 वर्षसम्म परम्परागत राजनैतिक दलका प्राय एउटै व्यक्ति प्रधानमन्त्री बनिरहेको सन्दर्भमा यसपटक देशले पहिलो पटक नयाँ र युवा प्रधानमन्त्री पाएको छ। बालेन प्रधानमन्त्री भएसँगै देशले 51 वर्षपछि 40 वर्ष मुनिका प्रधानमन्त्री पाएको छ। पिता डाक्टर रामनारायण शाह र आमा ध्रुवदेवी शाहका कान्छा छोरा बालेनको निवास काठमाडौँको सिनामङ्गल स्थित गैरी गाउँमा पर्छ। उनले व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतको कर्नाटक स्थित विश्वेश्वरैया प्रौद्योगिकी विश्वविद्यालयबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका छन्। 2072 सालको महाभूकम्पपछि उनले उद्धार र राहतको काममा सक्रिय भएर समाजसेवीको रूपमा नक्सा बनाउने कार्य गरेका थिए। बालेनले 8 वर्ष अघि मात्रै सबिना काफ्लेसँग विवाह गरेका थिए। सबिना पेसाले जनस्वास्थ्य कर्मी हुन्। सानैदेखि बालेनको रुचि सङ्गीत र कवितामा थियो। कक्षा 9 मा अध्ययन गरिरहेका बेला उनले आफ्नो पहिलो गीत सडक बालक विक्रम सम्वत 2069 मा गाएका थिए। र्याप र इन्जिनियरिङसँगै उनले नेपालको राजनीतिमा पनि रुचि राखेका थिए। 2074 सालको स्थानीय तहको निर्वाचनमा उनी विवेकशील नेपालीबाट उम्मेदवारी दिने तयारीमा थिए, तर तयारी नपुगेको कारण देखाउँदै उनले निर्वाचनमा कसैलाई पनि भोट नहाल्ने घोषणा सामाजिक सञ्जाल मार्फत गरेका थिए। बालेनले 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिने घोषणा गरेका थिए। त्यतिबेला पनि उनीहरूले 90,835 मत ल्याएर चुनाव जित्ने दावी गरेका थिए। शाहको यो दावीलाई धेरैले हावादारी भनेर उडाएका पनि थिए। एमालेका केशव स्थापित र काङ्ग्रेसका सिर्जना सिंह जस्ता प्रभावशाली उम्मेद्वारहरूलाई पराजित गरेपछि बालेनको चर्चा ह्वात्तै चुलिएको थियो। बालेन 61,667 मत ल्याएर निर्वाचित हुँदा उनका निकटतम प्रतिद्वन्द्वी एमालेका उम्मेद्वार स्थापितले 38,341 मत पाएका थिए भने तेस्रो स्थानमा रहेकी काङ्ग्रेसकी उम्मेद्वार सिंहले 38,117 मत पाएकी थिइन्। बालेन शाहको नेतृत्वको मन्त्री परिषदमा मन्त्री बन्ने सूचीबाट अमरेश सिंहको नाम अन्तिम समयमा काटिएको हो। उनलाई उद्योग मन्त्रालय दिने तयारी लगभग पक्का भएको थियो, तर अन्तिममा यो मन्त्रालय बालेन शाह आफैले राखेका छन्। सिंहका स्वकीय सचिव रञ्जित झाले भने उहाँले सांसदकै रूपमा रहेर देशको सेवा गर्ने बताउनु भएको छ। उनी काङ्ग्रेस सभापति गगन थापालाई हराउँदै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट सांसद निर्वाचित भएका थिए। अन्ततः बालेन शाहका दाहिने हात भनेर चिनिने सस्मित पोखरेल शिक्षा मन्त्री बन्न सफल भएका छन्। काङ्ग्रेस र एमालेका हेभीवेट उम्मेद्वारलाई पराजित गरेका सस्मित पोखरेल शिक्षा मन्त्री बनेपछि यतिबेला राजनीतिक क्षेत्रमा ठूलो तरङ्ग पैदा भएको छ। को हुन् त बालेनभन्दा कान्छा शिक्षा मन्त्री बनेका सस्मित पोखरेल? एकछिन ध्यान दिएर पुरा भिडियो हेर्नुहोला, साथै सेयर पनि गर्नुहोला। काठमाडौँको क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सस्मित पोखरेल शिक्षा विज्ञान तथा प्रविधि मन्त्री नियुक्ति भएका छन्। बालेन्द्र शाह बालेनको नेतृत्वमा गठित सरकारमा उनलाई शिक्षा मन्त्रालयको जिम्मेवारी दिइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका युवा नेता पोखरेलले हालै सम्पन्न निर्वाचनमा नेकपा एमालेका वरिष्ठ नेता ईश्वर पोखरेल र नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेल जस्ता हेभीवेट उम्मेद्वारलाई पराजित गर्दै संसदको यात्रा तय गरेका थिए। 2079 सालको स्थानीय तह निर्वाचनमा बालेन शाहलाई काठमाडौँ महानगरपालिकाको मेयरमा विजय गराउन सडकदेखि सामाजिक सञ्जाल र सङ्गठनात्मक मोर्चामा पोखरेलले अग्रपंक्तिमा रहेर बालेनको नेतृत्वमा उनले महानगरपालिकामा शिक्षा सहायक विज्ञ र सहरी योजना आयोगमा सहायक विज्ञका रूपमा काम गरेका थिए। महानगरमा रहँदा शिक्षा क्षेत्रमा विशेष गरी कक्षा 1 देखि 12 सम्ममा करिब 20,000 विद्यार्थीलाई पारदर्शी ढङ्गले छात्रवृत्ति वितरण गर्ने कार्यको उनले नेतृत्व गरेका थिए, जसका लागि महानगरले वार्षिक 3.5 अर्ब रुपियाँ बजेट व्यवस्थापन गरेको थियो। यस्तै सामुदायिक विद्यालयमा स्मार्ट बोर्ड जडान, विद्यालय गुरुयोजना निर्माण, बुक फ्री फ्राइडे कार्यक्रमको सुरुवात र विद्यालयको भौतिक सुधारमा उनले भूमिका खेलेका थिए। 2052 फागुन 1 गते काठमाडौँमा जन्मिएका पोखरेल काठमाडौँ क्षेत्र नम्बर 5 कै स्थानीय बासिन्दा पनि हुन्। अमेरिकाबाट प्रारम्भिक र +2 तहको शिक्षा पूरा गरेर नेपाल फर्किएका उनले काठमाडौँ विश्वविद्यालयबाट कानुनमा स्नातक गरेका थिए।
विवेकशील साझा पार्टीको युवा संगठन र केन्द्रीय समितिबाट राजनैतिक यात्रा सुरु गरेका पोखरेल हाल राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा सहप्रवक्ता पनि हुन्। 2072 सालको भूकम्पका बेला अमेरिकाबाट अर्थक्वेक फन्ड सङ्कलन र व्यवस्थापनमा सक्रिय रहेका उनी वैकल्पिक राजनीतिको प्रखर वक्ताको रूपमा चिनिन्छन्। नवनियुक्त मन्त्री पोखरेलले महानगरपालिकामा आर्जन गरेको शैक्षिक सुधारको अनुभवलाई अब देशभर विस्तार गर्ने लक्ष्य राखेका छन्। उनीहरूले सार्वजनिक शिक्षाको गुणस्तर सुधार, सुशासन, पारदर्शिता, युवा रोजगारी र डिजिटल अर्थतन्त्रलाई आफ्नो मुख्य प्राथमिकतामा राखेका छन्। बालेन शाहले नेतृत्व गरेको सरकारमा सहभागी भएका मन्त्रीहरूले कतिसम्म पढेका छन् त, उनीहरूको शैक्षिक योग्यता कतिसम्म छ त? सम्पूर्ण जानकारीको लागि सबैजनाले एकछिन ध्यान दिएर पुरा भिडियो हेर्नुहोला, साथै सेयर गरेर सबै नेपालीसम्म पुर्याउनुहोला। बालेन्द्र शाह बालेनको नेतृत्वमा 15 सदस्यीय मन्त्रीमण्डल गठन भएको छ। शुक्रबार भएको मन्त्रीमण्डलमा योग्यता र समावेशिता समेतका आधारमा मन्त्रीमण्डल गठन गरिएको पाइएको छ। नवनियुक्त मन्त्रीमध्ये 2 जनाले विद्यावारिधिसम्मको अध्ययन पूरा गरेका छन्। 10 जनाले स्नातकोत्तर उत्तीर्ण गर्दा 3 जनाले स्नातक तहसम्म अध्ययन गरेको पाइएको छ। एकजनाको भने उच्च माध्यमिक सरहको शैक्षिक योग्यता रहेको छ। नयाँ सरकारका प्रधानमन्त्री बालेन शाहले इन्जिनियरिङमा स्नातकोत्तर गरेका छन्। दोस्रो वरीयता सहित अर्थमन्त्रीको जिम्मेवारीमा रहेका स्वर्णिम वाग्लेले अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट विद्यावारिधि तहसम्मको अध्ययन पूरा गरेको उल्लेख गरेका छन्। गृहमन्त्री सहित सरकारको तेस्रो स्थानमा रहेका सुदन गुरुङले भने ए लेभल गरेका छन्। यो उच्च माध्यमिक विद्यालय स्तरको योग्यता हो। चौथो वरीयतामा रहेर परराष्ट्र मन्त्रीको जिम्मेवारी पाएका शिशिर खनालले स्नातकोत्तर गरेका छन्। उनीहरूले युनिभर्सिटी अफ विस्कन्सिन म्याडिसनबाट सार्वजनिक नीतिमा स्नातकोत्तर गरेको विवरणमा उल्लेख गरेका छन्। त्यस्तै भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालयको जिम्मेवारी सहित छैटौँ वरीयतामा रहेको पाइएका सुनिल लम्सालले काठमाडौँ विश्वविद्यालयमा विद्यावारिधि गरिरहेको उल्लेख गरेका छन्। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी सम्हालेका विराज भक्त श्रेष्ठको शैक्षिक योग्यता स्नातक तहसम्म रहेको छ। उनले सान इन्टरनेसनल कलेजबाट स्नातक उत्तीर्ण गरेको जनाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्ग पौडेल गणेशले निर्वाचन आयोगमा आफ्नो शैक्षिक योग्यता सार्वजनिक गरेका छैनन्। यद्यपि उनले अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर गरेको पाइएको छ। त्यस्तै शिक्षा, विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाएका सस्मित पोखरेलले काठमाडौँ विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरेको विवरण निर्वाचन आयोगमा उल्लेख गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या तथा खानेपानी मन्त्रालयको जिम्मेवारी पाएकी निशा मेहताले नर्सिङमा स्नातकोत्तर उत्तीर्ण गरेकी छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रीको जिम्मेवारी पाएका विक्रम तिमल्सिनाले अस्ट्रेलियाको ग्रिफिन विश्वविद्यालयबाट विद्यावारिधिसम्मको अध्ययन पूरा गरेका छन्। त्यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र सङ्घीय मामिला तथा सामान्य प्रशासन गरी दुई मन्त्रालयको जिम्मेवारी पाएकी प्रतिभा रावलले स्नातकोत्तर तहसम्मको अध्ययन पूरा गरेकी छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले र कृषि तथा पशुपक्षी विकास र वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाएकी गीता चौधरी दुवैले कानुनमा स्नातकोत्तर तहसम्मको अध्ययन पूरा गरेको विवरणमा उल्लेख गरिएको छ। त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक शाहले बेलायत स्थित लन्डन स्कुल अफ हाइजिनबाट स्नातकोत्तर गर्दा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीले पनि स्नातकोत्तर तहसम्मकै अध्ययन पूरा गरेको विवरणमा उल्लेख गरिएको छ। 1 करोड श्रमदाता जुटाएर देश बदल्ने हर्क साम्पाङको घोषणा। के हर्क साम्पाङलाई तपाईँले पनि साथ दिनुहुन्छ? यदि साथ दिनुहुन्छ भने कमेन्टमा यस लेख्नुहोला, यदि दिनुहुन्न भने नो लेख्नुहोला। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले देश निर्माणका लागि खोक्रा भाषणभन्दा व्यवहारिक काम र श्रम संस्कृतिको आवश्यकता रहेको बताएका छन्। काठमाडौँमा आयोजित पार्टी सदस्यता वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनैतिक नेतृत्व अब नारामा मात्र सीमित नभई परिमाणमुखी काममा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। नागरिकको सक्रिय सहभागिता र पसिना बिना मुलुकको विकास सम्भव नहुने भन्दै उनले विकासका लागि श्रमदानलाई अनिवार्य शर्तका रूपमा अघि सारेका छन्। पार्टीको लक्ष्य सुनाउँदै साम्पाङले देशभरबाट कम्तीमा 1 करोड श्रमदातालाई आफ्नो संगठनमा जोड्ने योजना रहेको खुलासा गरेका छन्। ठूलो संख्यामा नागरिकको श्रम परिचालन गर्न सके मात्र विकासले गति लिने विश्वास व्यक्त गर्दै उनले 1 करोड मानिसका 2 करोड हात एकैसाथ चल्दा मुलुकमा ठूलो परिवर्तन आउने दावी गरेका छन्। श्रमदानले केवल भौतिक निर्माण मात्र नभई व्यक्तिको शरीर बलियो बनाउने, समाजलाई भावनात्मक रूपमा जोड्ने र समग्र मुलुकलाई समृद्धिको दिशामा लैजाने उनको तर्क रहेको छ। सरकारले स्रोत र साधन भएर पनि काम गर्न नसकेका कतिपय कामहरू नागरिकको स्वतःस्फूर्त श्रमदानबाट सम्भव हुने उदाहरण दिँदै उनले दार्चुलामा श्रमदान मार्फत पुल निर्माण गर्ने तयारी भइरहेको जानकारी समेत दिएका छन्। राज्य संयन्त्र सुस्त रहेको अवस्थामा श्रम शक्तिले नै विकासको नेतृत्व गर्नुपर्ने भन्दै उनले कुरा गरेर मात्र देश नबनेर काममा जुट्न सबैलाई आह्वान गरेका छन्। श्रम र पसिनाको सम्मान गर्ने संस्कृतिले मात्रै नेपाललाई आत्मनिर्भर बनाउन सकिने उनको भनाइरहेको छ। गृहमन्त्री भएकै दिन सुदूर गुरुङले कडा एक्सन चालेका छन्। भ्रष्टाचारीलाई कारवाही गर्नको लागि कडा निर्देशन दिएका छन्। भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अपनाउन गृहमन्त्री सुदनले सम्बन्धित निकायहरूलाई कडा निर्देशन दिएका हुन्। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अपनाउन निर्देशन दिएका हुन्। शुक्रबार मन्त्रालयमा पदबहाली गरेपछि मन्त्रालयमा आयोजित स्वागत कार्यक्रममा मन्त्री गुरुङले सेवा प्रवाहलाई सहज बनाउँदै भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अपनाउन निर्देशन दिएका हुन्। भ्रष्टाचार गरेको पुष्टि भए कसैलाई नसाट्ने उनको भनाइरहेको छ। उनले आगामी 5 वर्ष देशको पक्षमा गम्भीर भएर काम गर्ने भन्दै यसमा सबैको सहयोग आवश्यकता रहने बताएका छन्। उनीहरूले आफू जनतालाई परिणाम दिने गरी काम गर्न मन्त्रालयको नेतृत्वमा आएको भन्दै एकद्वार प्रणालीबाट शीघ्र सेवा प्रवाह गर्ने व्यवस्था मिलाउन निर्देशन दिएका छन्। आफू बोलेर भन्दा पनि कामबाट नतिजा देखाउने उनको भनाइरहेको छ। मन्त्री गुरुङले सरकारका निर्णय कार्यान्वयन गर्दिन भन्ने छुट कसैलाई नभएको समेत बताएका छन्। काठमाडौँ महानगरकी कार्यवाहक मेयर सुनिता डंगोलद्वारा प्रधानमन्त्री बालेन शाहलाई बधाई, लेकिन भावुक स्ट्याटस। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डंगोलले नवनियुक्त प्रधानमन्त्री बालेन शाह बालेनलाई बधाई तथा शुभकामना दिएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट देशको प्रधानमन्त्री पदमा नियुक्त भएका शाहलाई डंगोलले सामाजिक सञ्जाल मार्फत शुभकामना दिएकी हुन्। प्रधानमन्त्री शाहलाई शुभकामना दिँदै कार्यवाहक मेयर डंगोलले करिब 3.5 वर्ष काठमाडौँ महानगरको मेयर र उपमेयरको रूपमा सँगै काम गरेको स्मरण गरेकी छन्। महानगरमा सँगै काम गर्दाका अनुभव, चुनौती र यात्रा जीवनभर अविस्मरणीय रहने बताउँदै उनले शाहको नयाँ जिम्मेवारीले आम जनतामा जागेको आशा र भरोसालाई थप उचाइमा पुर्याउने विश्वास व्यक्त गरेकी छन्। साथै उनले प्रधानमन्त्रीको नेतृत्वमा बन्ने नयाँ सरकार सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र देशको विकास तथा समृद्धिमा एकताबद्ध भएर लाग्ने विश्वास लिएको बताएकी छन्। आगामी दिनमा काठमाडौँ महानगरपालिकाले सङ्घीय सरकारसँग सहकार्य गर्दै जनताको सपना पूरा गर्न तयार रहेको समेत उनले उल्लेख गरेकी छिन्। मन्त्री भएकै दिन कानुन मन्त्री सोभिता गौतमले कडा एक्सन चालेकी छिन्। बलात्कार पीडितहरूलाई चाँडोभन्दा चाँडो न्याय दिलाउनको लागि कानुन नै संशोधन गर्ने पहिलो निर्णय गरेकी छिन्। कानुन मन्त्री सोभिता गौतमले यौनजन्य र बलात्कार पीडितलाई चाँडो न्याय दिलाउने गरी कानुन संशोधन गर्ने निर्णय गरेकी छिन्। शुक्रबार पदभार ग्रहण गर्दै उनले सो निर्णय गरेकी हुन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 तथा मुलुकी देवानी संहिता 2074 र महिला बालबालिका सम्बन्धी अन्य विधाका ऐनहरूमा गर्नुपर्ने साधारण गर्नुपर्ने सुधारमा सम्बन्धमा सुधार गरी शीघ्र न्याय प्राप्त गर्नुपर्ने सम्बन्धमा गर्नुपर्ने कानुनी सुधारका विषयमा पहिचान गर्ने निर्णयमा भनिएको छ।